दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहको विषयमा केही निकै डरलाग्दा र जिउनै श्रृङ्ग हुने खबरहरू बाहिर आएको छ। जुन कुरामा पल शाहलाई मार्ने योजनादेखि मार्ने योजना सफल नभएर 15 करोडको चलखेल गरिएको खबर बाहिर आएको छ। यसको बारेमा हामी तपाईहरूलाई पूरा जानकारी दिनेछौँ। तपाईलाई पल शाह निर्दोष छन् या छैनन् के लाग्छ, कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। विगत केही समयदेखि जेलमा रहेका पल शाह जेलमुक्त हुने आशा बढेको छ। हामीले केही समय अगाडि पनि पल शाहलाई फसाउन नेपालका केही आइएनजीओ, एनजीओ, राजनीतिक पार्टीका व्यक्ति र केही पल शाहका दुश्मनहरू लागि परेको खबर प्राप्त भएको भन्दै समाचार प्रसारण गरेका थियौँ। यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि आईमा दबाएर हेर्न सक्नुहुन्छ। आखिर कसले र किन पल शाहको हत्यादेखि उसलाई कारागारमा हाल्ने योजना बनायो, यो केही समयपछि सबैको सामु आउने पक्का छ। पहिला आफूलाई जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएकी नाबालिग गायिका र उनका बुवाले पछिल्लो समयमा आएर बयान फेरेका छन् र पल शाह निर्दोष भएको, उनले बलात्कार नगरेको भनेर बयान दिइसकेका छन्। पल शाहलाई फसाउने समूह मध्येका एक दुर्गेश थापाले पनि पछिल्लो समयमा आफ्नो बयान फेरेर आफूलाई यो घटनाको बारेमा केही जानकारी नभएको भन्दै बयान दिएका थिए। त्यसैगरी गैडाकोटमा होटल सञ्चालन गर्दै आएका होटल सञ्चालक, उनका श्रीमती र छोरीले पनि बयान फेर्दै त्यो रात पल र गायिका छुट्टा छुट्टै कोठामा सुतेको र गायिकासँग होटल सञ्चालकका छोरी सुतेको भनेर बयान दिइसकेका छन्, जसले गर्दा पनि पल शाह निर्दोष भएको पुष्टि गरिरहेको छ र जेलबाट निस्कन सक्ने सम्भावना बढाएको छ। यही बीचमा पल शाहलाई मार्ने योजना बनाएको र योजना सफल नभएपछि 15 करोड खर्च गरेर जेलमा हालेको भन्ने सनसनीपूर्ण खबर बाहिर आएपछि यो घटनाले फेरि नयाँ मोड लिएको छ। पल शाह जेलमा गएपछि उसलाई फसाउन लागि परेकाहरू निकै खुसी भएका थिए, तर जब बालिका र उनका बुवाले सत्य बोल्दै बयान फेरेपछि अहिले उनीहरूको निन्द हराएको छ। अब कसरी पल शाहलाई जेलमा हाल्न सकिन्छ भनेर सोचिरहेका छन्। सुरुमा 7.5 करोडको चलखेल गरेर पल शाहलाई जेलमा हालियो, तर बालिकाले बयान फेरेपछि फेरि 7.5 करोडको चलखेल भइरहेको पुण्य गौतमले खुलाएका छन्। यो सबै कसले कसले मिलेर काठमाडौँको कुन होटलमा बसेर यो सबै तयारी गरिएको सम्पूर्ण प्रमाण समेत उपलब्ध गराउन सक्ने बताउँछन्। आखिर पल शाहलाई मार्नेदेखि फसाउने सम्मको योजना किन बनाइयो, यसको बारेमा भित्री कारण नखुले पनि सरासर हेर्दा पल शाहले कमाएको पैसा र उनीप्रति नेपाली जनताको माया साथ देखिएको छ। महिनामा 26-27 दिन काम गर्ने र एक महिनामा 25 लाख भन्दा धेरै कमाई गरिरहेका पल शाहलाई उनले कमाएको पैसा र कामले धेरैलाई पिरोलिरहेको थियो। त्यसैगरी उनलाई दर्शकले दिएको माया हरेक गीतमा लाखौं करोडौं भ्युज आउने, जुन ठाउँमा गयो त्यही ठाउँमा भव्य स्वागत पाउने देखेर धेरैको मन जलेको थियो। हुन त कसैले प्रगति गरेको देख्दा रिस डाह गर्ने मान्छेहरूको कमी छैन हाम्रो देशमा। आफूले भन्दा बेसी प्रगति गरेको देखेर रिसा गर्ने हजारौं छन्। जति जनताको साथ र माया पाउँदै गयो त्यति नै दुश्मनीहरू पनि बढ्दै जान्छन्, यो स्वाभाविक नै हो। तर यो घटनाको भित्री सत्य कुरा बाहिर आउन थालेपछि धेरैजनाको करियर नै सकिन लागेको छ। पल शाहलाई फसाउन करोडौंको चलखेल भएको पुष्टि गर्ने केही प्रमाणहरू यस्ता रहेका छन्। गायिका र पल शाहको विषय सरकारवादी मुद्दा हो र यो सरकारवादी मुद्दाको बहस गर्ने अधिकार सरकारी वकिललाई हुने गर्छ। त्यसमा पनि पैसा दिनुपर्ने हुँदैन। त्यसमाथि पनि गायिकाको परिवार हुने खाने र धेरै धनी छैनन्। यस्तो अवस्थामा नाबालिग गायिकाको पक्षमा भन्दै दर्जनौं वकिलहरू गइरहेका छन्। सुविधा सम्पन्न होटलमा बसेका छन्। पोखरा र अन्य ठाउँमा एसी युक्त होटल जसको एक रातको मूल्य 3-4 हजार भन्दा बेसी पर्ने गर्छ, त्यस्तो होटलमा बसेका छन्। कति व्यक्तिहरू त काठमाडौँको तारे होटलमा समेत बसिरहेका छन्। नेपालमा रहेका केही एनजीओ, आइएनजीओहरू जसले लैङ्गिक हिंसाको बारेमा हेर्छ, उनीहरूले यो घटनालाई ठुलो बनाएर विदेशी पैसा अनुदान स्वरूप लिएर विभिन्न सरकारी वकिलहरूलाई झिकाएर यो मुद्दालाई झन बेचिदो बनाइरहेका छन् र अहिले नाबालिगलाई होस्टाइल बनाइयो भनिरहेका छन्, जसले गर्दा यो घटनाले नयाँ मोड लिएको छ र झन बेसी वकिलहरू यो घटनामा जोडिएका छन्, जसले गर्दा पल शाहलाई जेलमुक्त गराउन रोक्न सकियोस्। पल शाहलाई फसाउँदा धेरैलाई फाइदा हुने देखिन्छ। पल शाहको प्रगति देखेर डाहा गर्नेहरूलाई सन्तुष्टि मिल्ने भयो। पल शाहसँग आपसी दुश्मनी रहेका व्यक्तिहरूलाई खुसी मिल्ने भयो र आफूलाई महिला अधिकारकर्मी भन्दै हिँड्ने केही व्यक्तिहरूलाई विदेशबाट यही विषयमा डलर कमाउने मौका भयो। आफूलाई सबैभन्दा ठुलो महिला अधिकारकर्मी भनेर चिनाउने मौका पाइयो। त्यसैगरी केही मिडियाहरू पनि पल शाहलाई कारबाही गराउन लागि परेका छन्। लकडाउनको बेलामा पल शाहले धेरै गरिब दुखीहरूलाई सहयोग गरेका थिए र बाढी पहिरोबाट घरबार विहीन भएका सयौं नेपाली जनताहरूलाई साथ दिएका थिए।
यही कारणले गर्दा पनि पल शाहलाई दर्शकको माया र साथ मिलेको थियो। पुण्य गौतम भन्छन्, यदि यो पालि पल शाहलाई जेल हाले भने अब भविष्यमा थुप्रै यस्ता घटना बाहिर आउनेछन् र निर्दोष व्यक्ति जेलमा पर्नेछन् र उनीहरूलाई फसाउन षड्यन्त्र गर्ने व्यक्ति समूहहरूले यही विषय देखाएर लाखौं करोडौं पैसा कमाउनेछन्। अहिले प्राय नेपालीको मनमा रहेको प्रश्न मध्ये एक हो, नाबालिग गायिकालाई फसाउने र पल शाह विरुद्ध जाहेरी हाल्न लगाउने व्यक्तिहरूलाई कारबाही किन गरिएन? यही विषयमा अहिले सबैलाई चासो परिरहेको छ। बालिकालाई उक्साएको र पल शाह विरुद्ध भड्काएको अडियो रेकर्ड नै बाहिरिँदा पनि कसैलाई कारबाही नहुनु र पल शाहले बोलेको केही अडियो रेकर्ड भने पल शाह विरुद्ध प्रमाण स्वरूप अदालतमा पेश हुनुलाई पनि षड्यन्त्रको रूपमा हेरिएको छ। केही समय अगाडि मिडियामा सरकारी वकिलले नाबालिग गायिकालाई सोधेको एउटा प्रश्नको निकै चर्चा भएको थियो, जसमा सरकारी वकिलले नाबालिग गायिकालाई सोधेका छन्, पल शाहको लिङ्ग तपाईको योनिमा पसाउँदा तपाईलाई कस्तो महसुस भएको थियो? अब यो प्रश्न किन र के कारणले सोधियो यो भने खुलाइएको छैन र यो प्रश्न सोध्ने सरकारी वकिल को थिए भन्ने बारे पनि केही जानकारी गराइएको छैन। पल शाहलाई फसाउन लागि परेका केही व्यक्तिहरूको नाम पल शाहले सार्वजनिक गरिदिएपछि उनीहरू अहिले मिडियादेखि टाढै बसिरहेका छन्। विभिन्न सांस्कृतिक मेलाहरूमा बोलाउने गरिएका भए पनि पल शाहलाई फसाउन लागेको थाहा पाएपछि कुनै पनि सांस्कृतिक कार्यक्रममा बोलाइएको छैन। त्यसैगरी आफूले सामाजिक सञ्जालमा हालेका पोस्टहरूमा बधाई भन्दा पनि धेरै हार्दिक श्रद्धाञ्जली लेखेका प्रतिक्रिया आउँदा आफ्नो करियर नै सकिएको हो कि भन्ने डरले बसिरहेका छन्। पल शाहले नाबालिग गायिकासँग आफ्नो कुनै पनि सम्बन्ध नभएको र आफूले केही गलत नगरेको भनेर दावी गरिरहेका छन्। दुर्गेश थापालाई पुनः बयानको लागि प्रहरीले बोलाएपछि दुर्गेश पुगेर आफूलाई यो घटनाको बारेमा केही जानकारी नभएको बताएका थिए। त्यसैगरी केही अनलाइन मिडियाहरूले दुर्गेश कारागारभित्र पललाई भेटेर भक्कानिएर रोएको र आफ्नो करियर नै सकिन लागेको भन्दै दुःख पोखेको भनेर खबरहरू बाहिर आएको थियो। त्यति मात्र नभएर अहिले पछिल्लो समयमा पल शाहको मम्मी, बुवा, बहिनी नाबालिग गायिकाको घरमा गएर पल शाह र नाबालिग गायिकाको विवाह गरिदिने सहमति भएको भन्दै खबरहरू पनि बाहिर आएका थिए। तर यो खबरहरूको बारेमा भने केही प्रमाणहरू भेटिएको छैन। हुन त पल शाह र नाबालिग गायिकाको विवाह गर्ने सहमति पहिला नै भएको भनेर खबरहरू बाहिर आइसकेका थिए। नेपालका विभिन्न नायिकाहरूले पल शाहलाई दोष देखाउँदै कारबाही हुनुपर्छ र नाबालिग गायिकालाई साथ दिनुपर्छ भन्दै आफ्नो सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गरेका थिए। तर अहिले नाबालिग गायिकाले नै बलात्कार भएको छैन भनेर बयान फेरिँदा उनीहरूले केही बोलेका छैनन्। अदालतले दोषी ठहर गर्नु अगाडि नै आफूले नै पल शाहलाई दोषी ठहर गरेका हिरोइनहरूले यसको बारेमा केही प्रतिक्रिया दिएका छैनन्। यही विषयमा अहिले सबैलाई चासो परिरहेको छ। बालिकालाई उक्साएको र पल शाह विरुद्ध भड्काएको अडियो रेकर्ड नै बाहिरिँदा पनि कसैलाई कारबाही नहुनु र पल शाहले बोलेको केही अडियो रेकर्ड भने पल शाह विरुद्ध प्रमाण स्वरूप अदालतमा पेश हुनुलाई पनि षड्यन्त्रको रूपमा हेरिएको छ।